नानीको नाम चाहिँ प्रीति राई रहेछ। विगत 2017देखि चाहिँ भारतको एउटा सेफ हाउसमा उद्धार गरेर राख्नु भएको रहेछ। लगभग 16 घन्टामा उहाँहरूको परिवार सम्पर्कमा आउनु भएको छ। नानीको जुन पहिलाको फोटो थियो त्यो फोटो र अनि जुन अहिलेको फोटो छ, खासमा 16 वर्ष भनिएको छ, समेत अहिले उहाँहरूको परिवारबाट हिजो सम्पर्कमा आए पछाडि 18 वर्षको भएको रहेछ नानी।
ए नानी चाहिँ 18 वर्ष।
हजुर हजुर, 18 वर्ष भइसकेको छ।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हामी यतिखेर झापाको बिर्तामोड यो बुधबारे बजारमा आइपुगेको छौँ र तपाईँहरूले सामाजिक सञ्जालमा एउटा फोटो देखिरहनु भएको थियो होला, जहाँ चाहिँ दुई खाले फोटो थियो। एकजना सानो बच्चीको 7 वर्ष अगाडि, सायद सम्भवतः 7 वर्ष अगाडि होइन, 7 वर्ष अगाडि हराएको बच्ची फेला पर्यो, भारतको एउटा आश्रममा छिन् र आफन्त जन्म पुर्याइदिनु होला भन्ने पोस्ट चाहिँ कसैले लाउनु भएको थियो र आज पोस्ट लाउने सम्बन्धित व्यक्तिसँग हामी भेट्न आइपुगेका छौँ। उहाँले त्यो बच्चा भारतमा छ भनेर कसरी थाहा पाउनुभयो र उहाँको परिवारसँग सम्पर्क भयो कि भएन भन्ने यी यावत कुरा हामी उहाँसँग सोध्नेछौँ र विस्तृत जानकारी तपाईँहरूमाझ राख्नेछौँ भन्दै लागौँ भिडियोतर्फ। नमस्कार सर, हजुरको नाम?
नमस्कार, मेरो विष्णु आचार्य।
जस्तो हामीले कुरा गरिहाल्यौँ होइन, पोस्ट फेसबुक पोस्टमा तपाईँले एउटा त्यो फोटो हाल्नु भएको थियो होइन, त्यो नानीको नाम के रहेछ?
हजुर, नानीको नाम चाहिँ प्रीति राई रहेछ। विगत 2017देखि चाहिँ भारतको एउटा सेफ हाउसमा उद्धार गरेर राख्नु भएको रहेछ। सडक मानव उद्धार गर्ने सिलसिलामा जस्तो बोर्डरमा बस्ने संस्थागतमा जोडिने साथीहरूसँग उहाँहरूसँग सम्पर्क भए पछाडि
हजुर।
उद्धारको लागि उहाँहरूले त्यो फोटो मलाई पठाउनु भयो र उहाँको परिवार जन्म पुर्याइदिनका लागि चाहिँ मलाई जानकारी गरे पश्चात मैले आफ्नो फेसबुक प्रोफाइलमा सामाजिक सञ्जालमा हाल्ने क्रममा हालेर हालेको लगभग 16 घन्टामा उहाँहरूको परिवार सम्पर्कमा आउनु भएको छ।
जस्तो त्यहाँनिर कन्फ्युजन चाहिँ के थियो भने प्रणामी मन्दिर भन्ने थियो, यो प्रणामी मन्दिर त झापामा धेरै छन् त, कसरी चाहिँ थाहा भयो त्यहीँ त्यहाँकै प्रणामी मन्दिर हो भनेर?
जस्तो त्यहाँको आश्रमबाट चाहिँ परिवारको नानीलाई सोधपुछ गर्दाखेरि चाहिँ अब नानीले चाहिँ मेरो घर चाहिँ प्रणामी मन्दिर छेउमा छ भन्ने कुरा जानकारी गराउनु भयो साथीले।
हजुर
त्यही अनुसार मैले सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ र त्यो सँगसँगै हालेको लगभग 15 मिनटमै मलाई अर्जुनधारा 9 स्थित प्रणामी मन्दिर छेउबाट चिनेको दाई हुनुहुन्थ्यो एउटा, उहाँले फोन गर्नुभयो, भाइ यो नानी चाहिँ पहिला उसको आमा र छोरीसँगै बस्नुहुन्थ्यो, यहाँ श्रमको सिलसिलामा आएर बस्नुभएको थियो र विगत 3-4 वर्षदेखि हराइराख्नु भएको छ भन्ने कुरा आए पछाडि लगभग भोलिपल्ट बिहानदेखि फोनहरू सम्पर्कमा आउनु थाल्नुभयो।
हजुर।
उहाँको माइजू आउनुभयो, उहाँको हजुरआमा आउनुभयो, तर उहाँको आमा चाहिँ आमा र छोरी सँगसँगै जानुभएको रहेछ। अहिले आमा चाहिँ रोजगारी सिलसिलामा बेङ्गलोरमा हुनुहुन्छ।
ए उहाँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो खालको हो?
जस्तो अलिकति न्यून आय स्रोत भएको, बुवा चाहिँ शेर्पा समुदायको हुनुहुँदो रहेछ, आमा राई परिवारको, अनि बुवा पनि लगभग 10 वर्ष अगाडि परिवारबाट चाहिँ सम्पर्क विहीन हुनु भए पछाडि आमाले चाहिँ त्यो नानीलाई लिएर परिवारबाट निस्केर हिँड्नु भएको रहेछ।
हजुर।
उहाँ पनि अब श्रम ठाउँ ठाउँमा श्रम गर्दै हिँड्नु भएको कारणले गर्दाखेरि प्रणामी मन्दिर छेउमा आएर चाहिँ श्रम गर्ने क्रममा त्यहाँ त्यो दाइले देख्नु भएको रहेछ र अब दाइको छोरी समानको उसको पनि छोरी भएको कारणले गर्दाखेरि चाहिँ ऊ पनि हाम्रो छोरीहरूसँग खेलेको मैले देखेको थियो भन्ने जानकारी चाहिँ आएको थियो त्यो बेला।
त्यही त, अब यत्रो वर्षमा त पक्कै पनि नानीहरू परिवर्तन हुन्छ होइन, फेसहरू उसको लुक्सहरू परिवर्तन हुन्छ, कसरी चिन्नु भएछ उहाँहरूले चाहिँ?
हजुर, जस्तो मैले त्यहाँ सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि नानीको जुन पहिलाको फोटो थियो त्यो फोटो र अनि जुन अहिलेको फोटो छ, खासमा 16 वर्ष भनिएको छ, समेत अहिले उहाँहरूको परिवारबाट हिजो सम्पर्कमा आए पछाडि 18 वर्षको भएको रहेछ नानी।
ए नानी चाहिँ 18 वर्ष।
हजुर हजुर, 18 वर्ष भइसकेको छ। जस्तो घरमा चाहिँ नबस्ने, त्यसरी आमासँग गइसके पछाडि पनि एक दुईचोटि एकपटक चाहिँ घरमा आएर अनि फेरि त्यहाँबाट चाहिँ निस्केको भन्ने कुरा आइरहेछ हजुरआमाबाट।
ए जस्तो नानी होइन, नानीको अब आफन्त जन हजुरआमा भन्नुभयो, हजुरआमा सम्पर्कमा माइजू सम्पर्कमा आउनुभयो, के भन्नुभयो उहाँहरूले? अब त्यो बच्चा लिनु जाने अथवा कसरी प्रोसेस हुँदैछ, कसरी के गरेर ल्याउने, के हुँदैछ सर?
जस्तो एउटा देशबाट अर्को देशमा त्यो बच्चाहरू डाइरेक्टली त्यसरी हामीले एक ठाउँबाट हामीहरूको नेपालमा एक ठाउँबाट अर्को ठाउँमा ल्याए जसरी ल्याउन मिल्दैन। त्यो चाहिँ स्थानीय निकाय र परिवारले चाहिँ प्रोपरली मेरो परिवारको मान्छे हो, सदस्य हो भने पछाडि उहाँहरूले आधिकारिक नानीको र परिवारको केही डकुमेन्टेसन जुन प्रमाणहरू हुन्छ त्यो प्रमाणको आधारमा हामीले त्यो पेपर सँगसँगै स्थानीय निकायको पेपरलाई चाहिँ हामीले राजदूतावासमा पठाउँछौँ। राजदूतावासबाट त्यो सेफ हाउसमा जान्छ र इन्डियाबाट त्यो भारतबाट चाहिँ प्रक्रिया फेरि त्यो हिसाबले आउनुहुन्छ र हामीले उहाँहरूको परिवारलाई लिएर गएर इलाका प्रहरी कार्यालय काँकरभिट्टाबाट उहाँहरूलाई कागजात गराएर त्यो पेपरको आधारमा उहाँहरूलाई त्यसरी
जस प्रक्रिया झन्झटिलो रहेछ होइन, तर हामी आम साधारणले देख्छौँ नि, जस्तो आफ्नो बच्चाहरू चाहिँ सजिलै लिएर चेपेर गएको चेपेर आएको खालको देख्छौँ।
झन्झटिलो छ। हजुर हजुर,
त्यो तरिकाले चाहिँ ती नानीलाई लिएर आउन सक्दैन परिवारको।
सकिँदैन सकिँदैन। यो तपाईँको हेर्दाखेरि चाहिँ अब सहजै उताबाट ल्याइन्छ जस्तो देखिने भएको कारणले पनि जस्तो उहाँहरूलाई मैले उहाँको वडाध्यक्ष हुनुहुन्छ उपेन्द्रजीसँग सम्पर्क भएर जस्तो राजदूतावासलाई जुन लेखिने पत्रहरू मैले उहाँलाई पठाइदिइसकेको छ। उहाँले त्यो परिवारसँग र उहाँको नानी कहिलेदेखि हराएको र उहाँको परिवार आमा बुवाको नामसहित उहाँले पत्र दिइसके पछाडि अब नानी पनि जस्तो लगभग 3 क्लास कक्षासम्म चाहिँ शनिचरी माविमा पनि पढेको रहेछ। मैले चाहिँ भनेको छु त्यहाँबाट केही त्यस्तो नानीको जन्मदर्ताहरू केही रहेनछ, जस्तो पढ्दै गरेछ भने त्यसको नामहरू केही स्कुलले दिन्छ भने त्यो पनि लिएर आउनु होला भनेर उहाँलाई जानकारी गराएछ। किनभने आधिकारिक डकुमेन्ट चाहिन्छ। अब नेपालको जस्तो होइन, इन्डियाको भारतको कानुन अलिकति तगडै हुन्छ।
होइन, जस्तो यहाँ समस्या चाहिँ के आयो भने जस्तो ती नानीले उसको नाम प्रीति राई भनेर बताइ, तर उनको बुवा चाहिँ शेर्पा थरको हुनुहुँदो रहेछ।
हजुर हजुर, शेर्पा थरको
अब यहाँ मामलीहरूले चाहिँ कसरी क्लेम गर्ने कि त्यो बच्चा हाम्रो हो भनेर कसरी क्लेम हुन्छ त?
जस्तो माइजू पनि हुनुहुन्थ्यो र हजुरआमा पनि जस्तो उहाँको आफ्नै मामलापट्टिको हजुरआमा भए पछाडि मैले दुईजनालाई बोलाएँ। त्यसो गर्दाखेरि चाहिँ भेरिफाई गर्नमा हामीलाई पनि सजिलो हुन्छ भनेर अनि उहाँहरूले चाहिँ माइजूले र हजुरआमाले चाहिँ यति यति वर्षमा यसै यसरी हिँडेको भने पछाडि अलिकति, अनि त्यो सँगसँगै वडाध्यक्षले पनि फोन गरे पछाडि त उहाँहरूकै परिवारकै चाहिँ छोरी नातिनी भन्ने कुरा चाहिँ त्यसरी पनि प्रमाणित हुन्छ।
यो डकुमेन्टेसन बिना होइन त्यहाँको यताको सरकारले मिल्छ त उयो गर्नु? त्यत्तिकै यो भनाइको आधारमा उहाँहरूले पेपर त तयार हुँदैन होला।
कागजी प्रक्रिया बिना चाहिँ असम्भव छ ल्याउनको लागि। जस्तो परिवारले पनि मेरो परिवारको सदस्य हो भनेर त केही आधिकारिक डकुमेन्ट चाहिँ नेपालको चाहिँ आधिकारिक जस्तो जन्मदर्ता भयो, स्कुल पढेको कागजातहरू जस्तो उसको नामसँग म्याचिङ हुने केही कागजपत्रहरू त उहाँहरूले देखाउनु पऱ्यो नि त। किनभने यहाँबाट त राजदूतावासले खोज्ने जुन यत्रो 4 वर्ष 5 वर्षसम्म उहाँहरूले उद्धार गरेर अहिले त नानी त उहाँ बसेर त्यही सेल्टरमा बसेर पढ्दै पनि छ, उहाँहरूलाई पनि आधिकारिक पेपर बिना त उहाँहरूले कसरी छोड्न सक्नुहुन्छ र?
को आयो को आयो भनेर।
को आयो को आयो भनेर
त्यसो भए जस्तो अब यो त उहाँको समस्या भयो, यस्तो समस्या अब हजारौँको होला होइन, भारतमा कतिजना त्यसरी बसिरह्यो होला।
हजारौँ वर्ष हजार धेरै धेरै छन्।
तिनीहरूको चाहिँ उद्धारहरू कसरी गरिन्छ? अब तपाईँ त एउटा संस्थासँग आबद्ध पनि हुनुहुन्छ, तपाईँको साथी मित्रहरू हुनुहुन्छ होला, कसरी भारतबाट तपाईँले सायद सम्भवतः धेरै नै उद्धार गर्नुभएको होला नि होइन?
हजुर हजुर हजुर, यसअघि पनि हामीले भारतको वेस्ट बङ्गालका जस्तै अब सिलगढी भयो, दार्जिलिङ भयो, सिक्किमबाट त्यतिखेर पनि हामीले 5 जना बच्चाहरू उद्धार गरेका थियौँ। त्यसको पनि प्रक्रिया प्रोसेसहरू सेम त्यही हुन्छ। उहाँहरूको परिवारलाई परिवार खोजेर परिवार पत्ता लगाएर परिवारहरूसँग उहाँहरूलाई कागजी प्रक्रिया पुरा गरेर अनि एकैपटक, तर छुट्टा छुट्टै ठाउँबाट।
त्यो 5जना बच्चा एकैपटक ल्याउनु भयो हो, चुनौती भयो होला नि होइन?
हजुर हजुर, जस्तै अब 2-3 जना बच्चा दार्जिलिङमा थिए, 2जना जलपाइगुडी यो सिलगढीमा थिए। दार्जिलिङबाट दार्जिलिङको डिस्ट्रिक्टसम्म प्रहरीहरूले समन्वय गरेर त्यहाँबाट सेल्टरका प्रमुखहरूले लिएर आउनुभयो। त्यस पछाडि सिलगढी पुलिसले उहाँहरूलाई रेस्क्यु गरेर स्कटिङ गरेर लिएर आउनुभएको थियो। त्यसरी लिएर आउनु।
भनेपछि उहाँहरूको यहाँ उहाँहरूलाई चाहिँ यहाँ नेपालमा ह्यान्डओभर गरिसकेपछि नेपालको प्रहरीले पनि उहाँहरूको परिवारलाई नै जिम्मा दिने हो कि अथवा तपाईँहरूलाई संस्थागत रूपमा लिने?
हजुर हजुर, संस्थागत रूपमा दिने होइन, परिवार पत्ता लगाइसके पछाडि इलाका प्रहरी कार्यालय काँकरभिट्टामा त्यहाँ बकाइदा उहाँहरूको परिवार आइसकेपछि कागजपत्र भेरिफाई गरेर लेखेर उहाँहरूको परिवारले यो बच्चा मेरो हो भनेर चाहिँ सिग्नेचर गरेर त्यसरी लिएर जाने हो, हामीले राख्ने होइन त्यो।
मैले अब तपाईँको अलिकति तपाईँको व्यक्तिगत कुरा गर्न चाहेँ होइन। जस्तो तपाईँ यतिखेर समाजसेवामा लागिरहनु भएको छ, यसरी हराएका व्यक्ति बच्चाहरूको उद्धार गरिरहनु भएको छ, पछाडि तपाईँको एउटा पसल छ, कसरी मेन्टेन गरिरहनु भएको छ यताउता समाजसेवा पनि, यता यो व्यापार पनि?
हजुर, यस्तो हुँदो रहेछ। जस्तो इच्छा शक्ति भनौँ न, मेरो सानैदेखि चाहिँ एउटा सामाजिक क्षेत्रमा लाग्ने, मानव उद्धारदेखि लिएर जुन मानवीय उद्धारमा लाग्ने एउटा थियो। लगभग विगत 10 वर्षदेखि यही क्षेत्रमा छु। आफूले समयलाई सदुपयोग गर्दै र सामाजिक सञ्जाललाई सदुपयोग गर्दै चाहिँ आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो जिम्मेवारी सँगसँगै यो समाजलाई पनि के दिनुपर्छ भनेर लागिरहेछु।
सामाजिक सञ्जालको कुरा गर्दै गर्दा यो एकदम शक्तिशाली रहेछ नि सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल एकदम शक्तिशाली हो, यसलाई प्रयोग गर्नेमा भर पर्ने कुरा हो। यसलाई अब धेरैले दुरुपयोग पनि गरिरहेछन्। सामाजिक सञ्जाल कसरी प्रयोग गरिन्छ र मैले सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्दैछु भन्ने कुराले पनि दखलन्दाजी राख्ने रहेछ। अब उहाँहरू कहाँको मान्छे हो, जस्तै अब अहिले जुन बच्चाहरू चाहिँ उहाँहरूको परिवार पत्ता लाग्दै गर्दाखेरि चाहिँ धेरै ठाउँबाट पनि फोन कलहरू आउने गरेको छ ताप्लेजुङबाट। त्यसो त धेरै नै पनि नेपालका जुन बच्चाहरू हराइरहेका छन् कानेपोखरीबाट, आज बिहान तपाईँको भोजपुरबाट पनि यसरी हामीहरूको परिवारको बच्चाहरू हराउनु भएको छ भनेर फोनहरू आइरहेका छन्।
मैले यतिमै सोध्न चाहिहालेँ होइन, यतिखेर भाइरल भइरहेका निर्भीक बाबु जुन तपाईँले हेर्नु भएको होला, उहाँको विषयमा पनि चासो लिनुभएको होला, के छ बोर्डरतिर त्यो कुराहरू गर्नु भएको छ यस?
हजुर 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 हजुर, एकदम चासो लिइरहेछ। बोर्डरतिर पनि त्यो विषयमा चाहिँ एकदम चर्चा परिचर्चा पनि भइरहेछ। जुन भारतमा बस्ने साथीहरूले पनि त्यो विषयलाई अलिक चासो दिइराख्नु भएको छ, किनभने त्यो नेपालमै हराएको बच्चा हो। त्यसरी जुन अब सेल्टरमा आबद्ध भएका जति पनि साथीहरू हुन्छ उहाँहरूसँग कम्युनिकेसन संवादहरू हामीले गरिरहेका छौँ। सम्भवतः अब त्यता नभएको कारणले त्यस्तो खालको राम्रो समाचार, सुखद समाचार अहिलेसम्म आउन सकिरहेको छैन।
जस्तो त्यो बच्चा यदि गइगयो भने त्यो बोर्डरबाटै त कटाउने होला नि होइन, बच्चा कटाउँदा त
हजुर, जाँदाखेरि बोर्डरबाटै कटाउने हो र जस्तो
चोर बाटो पनि छन् बच्चा कटाउने,
चोरबाटाहरू पनि छन्, जस्तो डाइरेक्टली बोर्डरबाट काँकरभिट्टा बोर्डरबाट बच्चा कटाउनु चाहिँ अलिकति चुनौती नै छ।
गाह्रै पर्छ।
हजुर,
यदि इनकेस त्यो नराम्रो हात बच्चा चोरकै हात पऱ्यो भने त चोर बाटैबाट छिराउला नि।
उसले चाहिँ चोर बाटोबाट भएर लिएर जान सक्छ, तर काँकरभिट्टैबाट चाहिँ तपाईँको त्यहाँबाट लिएर जान अलिकति असम्भव नै छ।
किनकि त्यहाँ त प्रहरीहरू परिचालन छन्, लगायत तपाईँहरूको टिमहरू पनि होलान् होइन, थाहा भइरहेको होला।
हजुर एकदम, हजुर, हो हो हो। तपाईँको लगभग काँकरभिट्टामा 5-7 वटा जस्तो जुन मानव बेचबिखन सम्बन्धी माइती नेपाल भयो, नवअभियान नेपाल भयो, अनि अरू शक्ति समूहहरू भयो, त्यस एबिसी नेपाल भयो, त्यस्ता संस्थाहरूले पनि उहाँहरूले चाहिँ महिला बालबालिका उद्धारको लागि उहाँहरू चाहिँ बसेर जस्तै यताबाट जाँदै गर्दाखेरि कोही शङ्का लागेको महिला पुरुषहरूलाई उहाँले सोध्ने गर्नुहुन्छ।
जस्तो तपाईँ पनि एउटा संस्थामा आबद्ध हुनुहुन्छ होइन, कुन संस्थामा हुनुहुन्छ?
म त्यस्तै संस्थामा आबद्ध छुइनँ, त्यहाँ भएका साथीहरूसँग चाहिँ कोअर्डिनेसन गर्छु। उहाँहरूले त्यहाँ आएका जुन न्युजहरू, हराएका फोटोहरू, तस्बिरहरू परिवार पहिचानको लागि मलाई पठाइदिनुहुन्छ।
कोअर्डिनेसन भइरहेको
मैले सामाजिक सञ्जाल प्रयोग गरेर उहाँहरूलाई चाहिँ हजुर सञ्जाल नै, हजुर हजुर हजुर
जस उहाँहरूको संस्थाभन्दा तपाईँको सामाजिक सञ्जाल कडा रहेछ होइन, जस भाइरल भयो, रातारात भाइरल भयो तपाईँको।
हजुर,
दर्शक पनि तपाईँहरूले देख्नु भएको होला फेसबुकमा एउटा बच्चीको फोटो, जो दुईवटा फोटो छ त्यसमा पुरानो र नयाँ छ, त्यो एकदम भाइरल भएको छ। उहाँले नै फोटो भाइरल गर्नुभएको। यतिखेर हामी उहाँलाई सोध्दै खोज्दै यो ठाउँमा आइपुगेको छौँ र उहाँको आफ्नो आफन्तजन पनि चाहिँ उहाँसँग सम्पर्कमा आइसक्नु भएछ। सम्भवतः हामी पनि जाने कोसिस गर्नेछौँ, उहाँहरूको कुरा राखिदिने कोसिस गर्नेछौँ। तपाईँहरू हेर्नुहोला, उहाँहरूको कुरा बुझ्नुहोला, राम्रो बुझेर मात्र तपाईँहरूको प्रतिक्रिया दिनुहोला। र सर अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, जस्तो तपाईँले यति धेरै कार्य गरिराख्दाखेरि चुनौतीहरू पनि कति आयो होलान्, के कस्ता छन् अहिलेसम्मका चुनौतीहरू?
धेरै चुनौती छन्। सडक मानव उद्धार गर्दै गर्दाखेरि चाहिँ यो कोभिडको समयमा लगभग 3टा केस चाहिँ डेथ नै भएको छ क्या, त्यो डेथ।
देख्नै हो, त्यसले गर्दा तपाईँहरूलाई के असर पर्यो कि परेन?
हामीलाई त त्यस्तो खासै असर परेन। हामीले प्राय आधिकारिक कागजपत्रको आधारमा नै हामीले काम गर्ने हो होइन। ऱ्यान्डमली हामी त्यहाँ जोडिँदै गर्दाखेरि पनि स्थानीय निकाय, प्रहरी प्रशासनसँग जोडेर गर्छौँ। आधिकारिक कागजपत्र लिए पछाडि मात्रै सम्बन्धित ठाउँबाट उठाएर सम्बन्धित ठाउँमा हामीले पुऱ्याउँछौँ। उहाँहरूले पुऱ्याउँदै गर्दाखेरि पनि
अलिकति प्रक्रिया बताइदिनुहोस् न, जस्तो मानव तपाईँहरूलाई कहीँबाट खबर आयो अरे यसरी उद्धार गर्नुपर्ने कुरा, अब त्यो उद्धार गर्ने व्यक्तिलाई के गर्नुहुन्छ, सम्बन्धित निकाय अथवा कसरी जानुहुन्छ?
हजुर हजुर, जस्तै उदाहरणको लागि दमक 5मा हामीले एकजना पुरुष या महिलालाई देख्यौँ भने त्यहाँबाट फोन आउँदै गर्दाखेरि त्यो ठाउँमा जान्छौँ र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई चाहिँ यो व्यक्ति गरेको पहिचान खुलेको छ, उहाँले आफ्नो नाम, उमेर, ठेगाना बताउनुहुन्छ भने त्यो लेखेर अनि एउटा पत्र बनाउन लाग्छौँ र हामीले जुन ठाउँमा उद्धार गरेर लिएर जाँदैछौँ, संस्थाहरू सेल्टरहरू छन् भने त्यो संस्थामा लिएर जाँदैछौँ भनेर आधिकारिक पत्र बनाउन लाग्छौँ। त्यो सँगसँगै अब संस्थाबाट चाहिँ प्रहरी प्रशासनको पनि पत्रहरू पठाइदिनु भनेर भन्दै गर्नुभयो भने त्यहाँबाट हामीले प्रहरी प्रशासनसँग पनि समन्वय गरेर उहाँको हुलियाको आधारमा उहाँहरूसँग पत्र बनाएर त्यो पत्र हामीले पत्रको साथमा उहाँलाई उद्धार गर्ने गरेका छौँ।
त्यो उद्धार गरेर चाहिँ तपाईँहरूले कस्तो ठाउँमा लानुहुन्छ, कहाँ राखिदिनुहुन्छ?
आश्रममै हो। जस्तै महिला को लागि हुनुहुन्छ भने अब राधिका दासको छ इटरीको माया घर नेपाल, त्यहाँ पनि हामीले धेरै उद्धार गरेका छौँ।
इटरी।
मानव सेवा आश्रम विराटनगर भयो, त्यहाँ पनि हामीले धेरै उद्धार गरेका छौँ। अहिले पछिल्लो समय छ आफ्नो आफ्नो घर नेपाल भन्ने छ, भक्तपुरमा छ डोलेश्वर आश्रम छ, अहिले पछिल्लो अवस्थामा हामीले त्यहाँ उद्धार गरिरहेका छौँ।
जस उहाँहरूले चाहिँ तपाईँहरूलाई त्यहाँ पुऱ्याइदिए बापत के केही छ कि अथवा के छ?
छैन छैन, केही छैन। उहाँहरूले कति हजुर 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 हो हजुर, उहाँहरूलाई चाहिँ हामीले यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ।
तपाईँहरूले पनि त त्यहाँ सम्पर्क गरेर नै त लानुपर्ने होला, अब यस्तो यस्तो छ भनेर होइन?
अनि त्यस पछाडि उहाँबाट ठिक छ त्यो मान्छेलाई पठाउनै पर्ने अवस्था रहेछ भने पठाउनु भन्नुहुन्छ। त्यस पछाडि हामीले स्रोत साधन र जनप्रतिनिधि प्रशासनको सहयोग लिएर गाडीमा हालेर त्यसरी पठाउँछौँ। उहाँहरूले चाहिँ रिसिभ गर्नुहुन्छ, रिसिभ गरिसकेपछि फुटाएर पठाउनुहुन्छ। र अब जो व्यक्तिहरू तपाईँको अलिकति परिवार भएको मान्छेहरू छन् भने, परिवार आफन्त परिवार भएका छन् भने उहाँहरूले सिधै भन्नुहुन्छ परिवार आफन्त भएको मान्छेहरू त्यसरी नपठाउनु होला भनेर भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले पठाउन सक्दैनौँ।
ठिक छ। अब हामी जस्तो हामीले यत्रो कार्यक्रममा होइन तपाईँसँग त्यो विषयमा, नानीको विषयमा लगायत निर्भीकको विषयमा लगायत बोर्डरतिरको कुरा गऱ्यौँ होइन, जस्तो यो मानव आश्रमको कुरा गऱ्यौँ, जस्तो हामीले सोध्नुपर्ने र तपाईँले भन्नुपर्ने केही इम्पोर्टेन्ट कुराहरू छन् भने दर्शकवृन्दलाई बताइदिनुहोस् न।
अनि यस्तो जस्तै अब हाम्रो समाज कता जाँदैछ भन्ने कुराले फरक पार्ने हुन्छ। जस्तै एउटा परिवार भइसकेपछि आफ्नो छोराछोरीहरू बुवा आमाहरूलाई कसरी चाहिँ आफूले जिम्मेवार, आफ्नो बुवाहरूलाई आफ्नो घरको आदर सत्कार सम्मान कसरी गर्ने भन्ने कुराले पनि असर गर्ने छ। सानातिनो कुराहरूले, परिवारका देखेका सानातिना कुराहरूले पनि मान्छेहरूलाई चाहिँ अहिलेको पछिल्लो अवस्थामा चाहिँ मानसिक तनाव दिने होइन। सानोतिनो कुराले मान्छेहरूले परिवार छोडेर हिँड्ने क्या देखिने होइन। अब आफ्ना साना केटाकेटीहरूलाई चाहिँ अब गाली गर्ने होइन, तथानाम गर्ने गर्दाखेरि पनि मान्छेहरूले चाहिँ परिवार छोडेर हिँड्ने गर्ने, त्यस्तो नगरौँ, एउटा माया बाटौँ भन्न चाहन्छु म चाहिँ।
हस् विष्णु सर, हजुरले समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।